नमस्कार, म टेकनारायण भट्टराई। सत्ता राजनीतिमा अर्को नाटकीय मोड आउन सक्ने सङ्केतहरू मिलेका छन्। माओवादी अध्यक्ष प्रचण्डले पालै पालो खेलाएको हैरानीबाट वाक्क दिक्क बनेका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर नयाँ सत्ता समीकरण बनाएछन् भने आश्चर्य हुने छैन। त्यसको प्रष्ट सूचक हो पछिल्ला दिनमा काङ्ग्रेस र एमाले बीच तिक्तता होइन, नर्मीपना बढ्दै गएको छ। देउबा र ओलीको दूत बनेर दुवै दलका नेताहरू आन्तरिक राय परामर्शमा सक्रिय छन्। भर विश्वास नभएका 32 सिटे प्रचण्ड र एकपछि अर्को विवाद र आरोपले घेरिएका रासोपा सभापति रवि लामिछानेलाई काँध हालेर काङ्ग्रेससँग भिड्नुभन्दा बरु काङ्ग्रेससँग मिल्दा उचित हुनेमा एमाले निष्कर्ष उन्मुख बन्दै गएको छ। ताजा र महत्त्वपूर्ण पक्ष के छ भने गृहमन्त्री रवि लामिछाने विरुद्ध छानबिन समिति बनाउन प्रधानमन्त्री प्रचण्ड इच्छुक नरहेको सञ्चार मन्त्री रेखा शर्माले प्रश्न पारेकी छन्। छानबिन समिति नबनेको खण्डमा आउँदो संसद बैठक काङ्ग्रेसले अवरोध गर्ने तयारी गरेको छ। संसदमा उपद्रो, त्यसका पराकम्पहरू र निकास खोज्दै जाँदा ठ्याक्कै जुर्न सक्छ काङ्ग्रेस एमालेको नयाँ सत्ता साझेदारी। प्रचण्ड धोकाको बदला, रवि लामिछाने फेरि पनि थाङ्नोमा। अहिलेका लागि काल्पनिक जस्तो लाग्ने यो परिदृश्य हकिकतमा बदलिन सक्ने आधार कारणहरू अब अलि विस्तारमा चर्चा गरौँ। दर्शकवृन्द, प्रचण्ड, रवि लामिछाने, माधव नेपालदेखि उपेन्द्र यादवसम्मलाई बोकेर घिसीपिटी सरकार चलाउनुभन्दा त एक्ला शेरबहादुर देउवासँग मिल्नु नै उत्तम हुनेमा एमाले नेताहरूले पनि बिस्तारै आफ्नो बहस पैरवी सघन बनाएका छन्। काङ्ग्रेसका नेताहरू त एमालेसँग मिलेर सरकार बनाउने विकल्पको खुलेरै वकालत गरिरहेका छन् पछिल्ला दिन। बस असहजता के मात्रै हो भने यति छिट्टै सत्ता समीकरण फेर्दा जनस्तरमा के सन्देश जाला? त्यसैले संसदमा काङ्ग्रेसको अवरोध पछिको परिस्थितिसम्मलाई पर्खौँ र विचार गरौँ भन्नेमा अहिले एमाले धैर्यवान छ। तर पनि काङ्ग्रेस र एमालेका नेताहरू वर्तमान सत्ता गठबन्धनबाट स्थिरता नहुने भन्दै काङ्ग्रेस एमाले मिलेर मात्रै यो अस्थिरताको अन्त्य हुने तर्क भिडाइरहेका छन्। हेर्नुहोस् है, नेपाली काङ्ग्रेस नेतृत्वको सत्ता गठबन्धन भत्काएकोमा एमालेका प्रति काङ्ग्रेस खास गरी आक्रामक हुनुपर्ने सोझो अड्कल काटिएको थियो। तर सुरुदेखि नै काङ्ग्रेसले एमाले नचिड्याउने, बरु कसरी हुन्छ अरू उपायबाट यो सरकारमाथि धावा बोल्ने रणनीति लियो। पछिल्ला दिनमा त काङ्ग्रेस नेताहरू एमालेसँग मिलेर सरकार बनाउँदा स्थायित्व हुने, देशको सङ्कट र जनताको निराशा पनि चिर्न सकिने भन्दै फाइदाहरू सुनाइरहेका छन्। संसदमा होस् वा सार्वजनिक मञ्चदेखि सामाजिक सञ्जालमा काङ्ग्रेसको निशाना एमालेमाथि कतै छैन, बरु रासोपा काङ्ग्रेसको तारो बनिरहेको छ। काङ्ग्रेसका प्रभावशाली नेताहरू नै आश्चर्य लाग्ने गरी रासोपामाथि आक्रामक बनिरहँदा उता एमालेको भने प्रशंसामा उत्रिएका छन् काङ्ग्रेस नेताहरू। एमालेसँग सम्बन्ध सुधार एवं एमाले काङ्ग्रेस सत्ता साझेदारीको माहौल बनाउनमा काङ्ग्रेसका प्रभावशाली नेताहरू नै अहिले तल्लीन छन्। वर्तमान सरकारको नेतृत्वकर्ता दलका हिसाबले एमालेलाई मुखै फोरेर काङ्ग्रेससँग सत्ता साझेदारीको वकालत गर्न हालका लागि मिलेको छैन। लोकलाजको पनि ख्याल गर्नुपर्ने स्थिति छ। त्यसमाथि आफ्ना कारणले सत्ता समीकरण बदलिएको सन्देश नजाओस् भन्नेमा एमाले बडा सतर्क छ। त्यसैले वर्तमान सत्ता साझेदारीमा सकेसम्म अटल र इमान्दार देखिने एमालेको बाहिरी चेष्टा वा भनौँ देखावा हुनेछ। तर भित्रभित्रै एमालेका नेताहरू पनि काङ्ग्रेससँग सत्ता साझेदारीका लागि उत्सुक र सक्रिय नै देखिन्छन्। अस्थिर एवं धोकेबाज प्रचण्ड, चरम विवादित रवि लामिछाने र अवसरवादी ससाना दलहरू ततेर्न, तिनलाई हैसियतभन्दा बढी भाउ दिएर रिझाउन भन्दा त ढिक्कै काङ्ग्रेससँग मिल्नु नै उत्तम हुने आन्तरिक गोप्य निष्कर्ष सहित कतिपय एमाले नेताहरू नयाँ माहौल बनाउनका लागि अहिले सक्रिय छन्, लागि परेका छन्। नेपाली काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाले त मुखै फोरेर काङ्ग्रेस एमाले मिलेरै सरकार बनाउनु उपयुक्त हुने बताएका छन्। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा पनि एमालेसँग सहकार्यका लागि सकारात्मक मात्रै छैनन्, अग्रसर नै देखिन्छन् गगन र विश्वप्रकाश शर्मा। त्यसका केही दृष्टान्तहरू नै म यहाँ सुनाउँदैछु। जस्तो कि यसअघि प्रमुख प्रतिपक्षी रहँदा एमालेका तर्फबाट सुन काण्डलाई लिएर भएको संसद अवरोध र छानबिन समिति गठन गर्नुपर्ने एमाले अडानको प्रशंसा गर्दै गगन थापाले संसदमै एमालेलाई धन्यवाद दिएका थिए। विश्वप्रकाश शर्माले पनि एमालेका गोकुल बास्कोटाको 70 करोड प्रकरणलाई जोड्दै जम्मा टेलिफोन कलकै आधारमा बास्कोटाले त्यो बेला दिएको राजीनामाको सराहना गरे र हालका गृहमन्त्री रवि लामिछानेले पनि गोकुल बास्कोटाबाट नैतिकता सिक्नुपर्ने र राजीनामा दिनुपर्ने आशय संसदमै उतारे विश्वप्रकाश शर्माले। यसअघि काङ्ग्रेसकै रमेश लेखकले एमालेका शेरबहादुर तामाङले आफूमाथि प्रश्न उठेपछि मन्त्री पदबाट नैतिकताका आधारमा दिएको राजीनामाको प्रसङ्ग जोड्दै एमालेको प्रशंसा गरेका थिए र रवि लामिछानेबाट पनि नैतिकताको आधारमा राजीनामाको अपेक्षा सुनाएका थिए रमेश लेखकले। यस प्रकार एमालेको प्रशंसामा उत्रिएका काङ्ग्रेस नेताहरूले प्रचण्डलाई भने धोकेबाज भनेका छन्, रासोपालाई त सकेसम्म खुइल्याउनमै उत्रिएका छन् काङ्ग्रेसी जन। फेरि पनि दोहोर्याउँ कि ओली नेतृत्वमा वर्तमान नयाँ गठबन्धन बने लगत्तै काङ्ग्रेसले एमालेलाई नचिड्याउने नीति अपनाएको प्रष्ट छ। ओली पनि यसअघि प्रचण्डबाट पाएको धोकाको बदला लिने मनोदशामा रहेको र जुनसुकै बेला वर्तमान सत्ता गठबन्धन धरापमा पर्न सक्ने आकलन गर्दै काङ्ग्रेसले एमालेसँग नभिड्ने तर वर्तमान गठबन्धन भने कसै गरी तोड्ने रणनीति बनाएको हो। सुरुवातदेखि नै काङ्ग्रेसको यो रणनीति भ्याउ पाउन मद्दत मिलेको थियो। त्यसै अनुरूप सभापति शेरबहादुर देउवाले मधेस केन्द्रित दलहरूसँग आकस्मिक र सघन भेटवार्ता गरेका थिए। सत्ता समीकरण फेरिएको लगत्तै छिमेकी भारत पनि ओली प्रचण्डको वर्तमान सत्ता गठबन्धनलाई तोड्न इच्छुक रहेको प्रष्टै भ्याउ मिल्यो। कतिसम्म भने रवि लामिछानेलाई प्रधानमन्त्री बनाएर हुन्छ भने त्यसका लागि पनि काङ्ग्रेस तयार रहेको भनेर खबरहरू आए। तर अहिले भने काङ्ग्रेसले रविलाई प्रधानमन्त्री अफर नगरेको दाबी गरिरहेका स्थिति छ र रविको खेदो नै खनेको छ काङ्ग्रेसले। दुई ठुला दल काङ्ग्रेस र एमाले मिलेर अस्थिरतालाई अन्त्य गर्न सकिनेमा शेखर, गगन, विश्वप्रकाश, प्रदीप पौडेल मात्रै होइन, सभापति देउवा पक्षका नेताहरू पनि मुखर बनेका छन्, जस्तो कि रमेश लेखक, एनपी साउद लगायत अरू नेताहरू पनि। काङ्ग्रेस एमाले बीच सहकार्यका लागि भित्रभित्रै संवाद समेत चलिरहेको बताइन्छ। प्रधानमन्त्री प्रचण्डले दुई ठुला दलका बीचमा खेलेर अस्थिरता मच्चाएको र आफ्नो सत्ता स्वार्थ सिद्ध गरेकोमा काङ्ग्रेस एमाले दुवै दलका नेताहरू रुष्ट छन्। त्यसमाथि प्रचण्डले पछिल्ला दिनमा आफू रहुन्जेल देशमा उथलपुथल भइ नै रहने अभिव्यक्ति दिएर एमालेलाई थप सशङ्कित पारेका छन्। सहकारी प्रकरणका कारण गृहमन्त्री रवि लामिछानेको पद जुनसुकै बेला उच्चनीच हुन सक्ने स्थितिको आकलन एमाले गरिरहेको छ। रासोपालाई आफ्नो आगामी चुनौती मानिरहेका छन् ठुला दलहरूले। रवि लामिछानेमाथि काङ्ग्रेसको प्रहारलाई एमाले पनि बडा स्वाद मानेर हेरिरहेको छ। देखाउन मात्रै मिलेको छैन, तर एमाले रविमाथिको प्रहारमा गदगद नै छ। 32 सिटे माओवादी अध्यक्ष प्रचण्डलाई काँध बोक्नुभन्दा, रासोपा र रविहरूको कचिङ्गलमा फस्नुभन्दा, ससाना दलहरूलाई भाग बिलो लगाउनु र भाउ दिनुभन्दा काङ्ग्रेस एमाले नै मिलेर स्थायी सरकार दिनु उत्तम हुने ठहरसहित दुई ठुला दलका बीचमा माहौल बन्दै गएको जानकारहरू बताउँछन्। तर एमाले सरकार फेर्ने मामलामा पर्याप्त गृह कार्य नगरिकन मुखर हुन तयार अहिलेका लागि छैन। आफैले बनाएको वर्तमान सत्ता समीकरण आफ्नै पहल र सक्रियतामा तोडिएको भान दिन पनि एमालेलाई अहिलेका लागि गाह्रो परिरहेको छ। यो मामला फेरि पनि लोकलाजको मामला बन्नेछ। त्यसैले पहिले त परिपक्व स्थिति बन्नु पर्यो, उचित माहौल र आधार बनेका बखत एमालेका लागि काङ्ग्रेससँगको सहकार्य अब अनुचित हुने छैन भनेर एमाले नेताहरूले अनौपचारिक कुराकानीका क्रममा प्रश्न बताउने गरेका छन्। काङ्ग्रेसका 88 सांसद र एमालेका 79 सांसद मिलाउँदा हुन आउँछ 167 सिट, जुन सरकार निर्माणका लागि पर्याप्त सङ्ख्या हो। निर्णायक घडीमा विगतमा पनि काङ्ग्रेस र एमाले मिलेर देशलाई निकास दिएको दृष्टान्तका रूपमा नयाँ संविधान घोषणा ताकाका ती दिनहरूलाई स्मरण गर्दै काङ्ग्रेस र एमालेका नेताहरूले अहिले पनि दुई ठुला दल मिलेर मात्रै वर्तमानको जो स्थिरताको स्थिति छ त्यसबाट स्थिरता हुने र देशले निकास पाउने दाबी गरिरहेका छन्। एमाले अध्यक्ष ओलीले सहजै प्रचण्डलाई प्रधानमन्त्री स्वीकार्न राजी भएको धोका यसअगाडि खाँदा पनि प्रचण्डलाई प्रधानमन्त्री किस्तीमा राखेर ओलीले दिन तयार भए। अनि शक्तिशाली मन्त्रालयको दाबी पनि एमाले गरेन, दाबी पनि नगरेको मालदार मन्त्रालयमा अनि एमालेका तर्फबाट काम चलाउ प्रकारले मन्त्रीहरू सरकारमा सामेल गराइएको यो अवस्थाका कारण यी आधारहरूमा पनि वर्तमान सत्ता गठबन्धनलाई एमाले खासै महत्त्व नदिएको बुझ्न सकिन्छ। त्यस अर्थमा यी विषयहरूलाई केलाइएको छ। अर्कोतर्फ प्रदेश तहमा पनि नयाँ सरकार गठनलाई लिएर वर्तमान सत्ता साझेदार दलहरूबीच तालमेल मिलिरहेको छैन। त्यसमाथि यही वैशाख 15 गतेको उपचुनावमा माओवादी र नेकपा यसबाट एमाले अपेक्षा गरे बमोजिम साथ पाएको छैन। बरु सत्ता साझेदार दल रासोपासँगै एमालेको टक्कर पर्ने स्थिति छ। इलाममा त काँटेदार टक्कर बताइन्छ भने माओवादी र नेकपा यसले पनि उपचुनावमा आफ्नो हिस्सेदारी दावी गरिरहेका कारण बखेडा चलिरहेको छ सत्ता गठबन्धनभित्र उपचुनाव शीर्षकमा पनि। उता प्रदेश मामलाको खिचडी फेरि अर्को छ। प्रदेश सरकारमा त झन् माओवादी, नेकपा यस, जसपा मात्रै होइन, सीके राउतदेखि रेशम चौधरीसम्मलाई फकाई फुलाई गर्नु परेको र भ्यागुताको धार्नी पुर्याउने हम्मे परिरहेको स्थितिले त झन् काङ्ग्रेससँगै मिलौँ भो भन्नेमा एमालेलाई अझ बढी बल पुगेको छ। ढिक्को मामला प्रदेशतर्फको मिलाउन बाँकी छ, त्यो कम त कचिङ्गलग्रस्त छैन। त्यसैले पनि एमाले वर्तमानका सत्ता साझेदारहरूसँग लामो यात्रा तय हुनेमा त्यति ढुक्क छैन। अहिले नै एमालेलाई सत्ता समीकरण फेर्न उत्ताउलो बनेर देखिनु छैन। दर्शकवृन्द, विराटनगरमा बोल्दै डाक्टर शेखर कोइरालाले भनेका छन्, जसरी संविधान निर्माण प्रक्रियालाई टुङ्ग्याउन काङ्ग्रेस र एमालेको अहम भूमिका यसअघि रह्यो, त्यसैगरी अहिले देशलाई स्थिरता दिन र दीर्घकालीन विकास निर्माणलाई गति दिन दुई ठुला दल मिल्नुपर्ने डाक्टर शेखर कोइरालाको जिकिर छ। अब एमाले काङ्ग्रेस मिलौँ उनले भनेका छन्। उनले अस्थिरताका कारण जनता निराश बनेको भन्दै जनजनमा आशाको सञ्चार गर्नका लागि पनि काङ्ग्रेस र एमाले मिल्नुपर्ने जिकिर गरेका छन्। डाक्टर शेखर कोइरालालाई सुनौँ।
हरेक वर्ष चेन्ज, सरकार परिवर्तन हुन थाल्यो भने अप्ठ्यारो परिस्थिति आउँछ। त्यसकारण एउटा स्टेबल गभर्मेन्ट दिन जरुरी छ। जस्तो पहिलो संविधान सभा चारवटा प्रधानमन्त्रीहरू बन्नुभयो, कम्युनिस्टबाटै बन्नुभयो चारैवटा प्रधानमन्त्री, तर संविधान त बनेन। संविधान बनाउनलाई नेपाली कङ्ग्रेस र एमाले नै चाहियो। त्यो ध्यानमा राखेर अगर देशलाई स्थिरता दिने हो र विकास गर्ने हो भने नेपाली कङ्ग्रेस र एमाले एक ठाउँमा उभिनुपर्छ।
काङ्ग्रेस र एमालेलाई माओवादीले पालै पालो धोका दिएको र अझै पनि प्रचण्डले परिआएमा देशमा उथलपुथल गर्ने चेतावनी दिएकोमा काङ्ग्रेस र एमाले प्रचण्डलाई भर गर्ने स्थितिमा छैनन्। म रहन्जेल उथलपुथल यो देशमा भइ नै रहन्छ, प्रचण्डको अभिव्यक्ति यहाँ पुनः स्मरण गरौँ।
म त म भइ नै हालेँ, म नमर्दासम्म देशमा उथलपुथल भइ नै राख्छ। मलाई घेरा हालेर सिद्ध्याउन धेरैचोटि कोसिसहरू भए प्रतिक्रियावादीबाट। घेरा तोड्दै आएका छौँ, तोड्दै जान्छौँ। प्राय मान्छेहरूले, प्रतिक्रियावादीहरूले भन्ने गर्छन् धेरै नै अविश्वसनीय, बिल्कुल अनप्रेडिक्टेबल। तपाईँहरूले भन्नै नसकिने, कति बेला कता फड्किन्छ बुझ्नै नसकिने मान्छे भन्छन्। म कहीँ कतै त्यस्तो अनप्रेडिक्टेबल होइन। म नेपालका श्रमिक जनता, नेपालका ती महान शहीद, बेपत्ता योद्धा, घाइते अपाङ्ग र नेपाल राष्ट्रप्रति प्रेडिक्टेबल छु। म उनीहरूप्रति इमान्दार हुने कुरामा त म जहिले पनि निरन्तर कायम छु।
तर प्रतिक्रियावादीले मलाई उपयोग गर्न खोजे भने म कुनै पनि बेला लात्ताले हानेर निक्लिन सक्छु।
दर्शकवृन्द, काङ्ग्रेससँग गठबन्धन तोडेर प्रचण्ड एमालेसँग गठबन्धन गर्न गएको लगत्तै काङ्ग्रेस महामन्त्री गगन थापाले अब काङ्ग्रेसका लागि सबै विकल्प खुला रहने बताएका थिए। त्यो फागुन 23 गतेको वक्तव्यमा गगन थापाले भनेका थिए, संसदमा कसैको पनि बहुमत छैन, दलहरू मिल्नु नै पर्ने स्थितिमा कोसँग मिल्दा बढी उपयुक्त हुन्छ त्यससँग मिल्नका लागि अब काङ्ग्रेस तयार हुनेछ, गगन थापाले भनेका थिए जब काङ्ग्रेस नेतृत्वको गठबन्धन फुत्किएर ओलीका हातमा पुगेको थियो। पछिल्ला दिनमा शेखर कोइरालाले एमाले अध्यक्ष ओलीसँग भेटवार्ताका लागि दूतहरू खटाएका बताइन्छ। दाबी त केसम्म गरिएको छ भने महामन्त्री गगन थापा नै ओलीसँग परोक्ष संवादमा अहिले इङ्गेज छन्, जुटिरहेका छन्। ओलीले पनि काङ्ग्रेसका तर्फबाट आएको सत्ता साझेदारीको प्रस्तावमा रुचि देखाएका छन्। काङ्ग्रेस सभापति देउवासँग ओलीले आफ्नै तहबाट दूतहरू मार्फत संवाद गरिरहेको पनि गाईगुई चलिरहेको छ। दर्शकवृन्द, केन्द्र सरकारमा जसोतसो सत्ता भागवण्डाको निप्टारा लागे पनि प्रदेशतर्फको किचलो मिलाउन हम्मे परिरहेको छ। प्रदेशमा त झन् अनेक थरीका दलहरूलाई रिझाउनु पर्ने झमेला छ। प्रदेशको कचिङ्गलका कारण पनि एमालेलाई वर्तमान सत्ता गठबन्धनबाट पार लाग्दैन कि भन्ने झनै संशय थपिएको छ। विश्रामपछि बाँकी चर्चा जोडौँला। पुनः स्वागत छ। दिल्लीमा पानी पर्दा काठमाडौँमा छाता ओढ्ने मनोदशाको राजनीति र कूटनीति दुवै वृत्तमा बेला बेलामा चर्चा हुने गर्छ। अहिले त घरेलु तहमै नयाँ स्वरूपमा त्यही खालको प्रवृत्ति फस्टाएको छ। काठमाडौँमा हुने सत्ता राजनीतिक दाउपेचले प्रदेशलाई बारम्बार नराम्रो गरी गाँच्ने गरेको छ। यता काठमाडौँमा हल्का हलचल हुँदा उता कम्पन चलिहाल्छ प्रदेशमा। केन्द्रमा जसोतसो सत्ता भागबण्डाको निप्टारा लागे पनि प्रदेशतर्फको किचलो मिलाउन निकै हम्मे पर्ने गरेको छ। प्रदेशमा त झन् केन्द्रको दलीय सहकार्यको ढाँचाभन्दा पनि बाहिरबाट अनेक थरीका दलहरूलाई रिझाउनु पर्ने त्यहाँको बेग्लै अर्को झमेला छ। प्रदेशको कचिङ्गलका कारण पनि एमालेलाई वर्तमान सत्ता गठबन्धनबाट पार लाग्दैन कि क्या हो भन्ने झनै संशय थपिएको छ। प्रदेशलाई केन्द्रीय सत्ता राजनीतिले बन्धक सरह बनाएको स्थिति छ। हो, केन्द्र सरकारको उथलपुथलका दुष्परिणामले प्रदेशलाई तारन्तार पिरोलिरहेको छ। केन्द्रमा सत्ता समीकरण फेरिन साथ प्रदेश सरकार छिन्न भिन्न हुने स्थिति छ। मुख्यमन्त्रीको कार्यकाल एक वर्ष पनि बित्न नपाउने हालत बनेको छ। केन्द्रीय राजधानी काठमाडौँ समेत समेटिएको बागमती प्रदेशकै कुरा गरौँ, यहाँका मुख्यमन्त्रीले एकै वर्षमा तीन तीन पटक विश्वासको मत लिनुपर्ने स्थिति बन्यो। अन्य प्रदेशमा पनि हालत उस्तै खराब छ। केन्द्रको सत्ता राजनीतिक अस्थिरता प्रदेश तहमा अझ जटिल बनेर मडारिने गरेको छ। काठमाडौँको शासकीय रजाइले विस्तारित बनेर प्रदेशलाई पनि कठपुतली सरह नचाइरहेको छ। एउटा सरकारले पूर्णता पाएकै हुँदैन, त्यो भत्किएर अर्को सरकार निर्माणको निर्लज्ज खेल सुरु भइहाल्छ। केन्द्रको सत्ता उलटफेरका कारण पार्टी पार्टीका बीचमा र पार्टीभित्रै पनि अविश्वास, कलह र मारामारीको स्थिति बन्छ। उदाहरणमा अहिले भद्दा मजाक जस्तो बनेर छताछुल्लो बनेको छ रेशम रञ्जिता दम्पति नेतृत्वको दल नागरिक उन्मुक्ति पार्टी। नाउपा मात्रै होइन, काङ्ग्रेस, एमाले र माओवादीका प्रदेश सांसद एवं नेताहरू पनि केन्द्र सरकारको हेराफेरी र पार्टी केन्द्रबाट लादिएको हस्तक्षेपका कारण आजित छन्। केही प्रदेशमा त पार्टी केन्द्रको निर्देशन नमान्ने स्थिति पनि बनेको छ। तर पार्टी केन्द्रको निर्देशनलाई अवज्ञा गरेर अघि बढ्न त्यही पार्टीमा टिक्न भने मुस्किल छ। अन्तत केन्द्रको दास बन्नै पर्ने हालत आइहाल्छ। जस्तो कि कर्णालीमा माओवादीका मुख्यमन्त्री रहेका राजकुमार शर्मालाई केन्द्रबाट प्रचण्डले राजीनामा दिन निर्देशन दिए, तर उनले सुरुमा त राजीनामा दिन्न भने कर्णालीका मुख्यमन्त्रीले केन्द्रबाट कारवाहीको डन्डा चलाउने डर धाक नै आएपछि उनले अन्तिममा राजीनामा दिन बाध्य भए। केन्द्रको सहमति अनुसार कर्णालीमा एमालेलाई मुख्यमन्त्री दिने तय भएपछि माओवादीका मुख्यमन्त्री अचानोमा परेका हुन्। यस्ता हेराफेरी केन्द्रको दलीय समीकरण, सत्ता समीकरण फेरिँदा प्रदेशमा त्यसको चाहिँ असर पर्ने स्थिति सबै प्रदेशमा छ। यस्तै र अझ बत्तर भन्छ नि, खराब हालत छ अन्य प्रदेशहरूमा पनि। कोशी प्रदेश त सबैभन्दा भद्दा दृष्टान्त नै बनेको छ। दर्शकवृन्द, प्रदेश संरचनालाई उसै पनि खारेज गर्नुपर्ने माग चर्किएकोमा सङ्घीय प्रणालीलाई नै थप कमजोर पार्ने गरी खास गरी प्रमुख राजनीतिक दलहरूको नकारात्मक भूमिका थपिएको छ। जो दलहरू सङ्घीयता स्थापित गर्न लडे उनी आज सङ्घीयता मास्नका लागि, यसलाई कमजोर पार्नका लागि दत्तचित्त छन्, जानेर वा अन्जानमा। प्रदेश संरचना कार्यान्वयन चरणको एक दशक पनि नबित्दै प्रदेशलाई बोझका रूपमा चित्रण गरिएकोमा दलका नेताहरूले आगोमा घिउ थप्ने काम गरिरहेका छन्। केन्द्रको सत्ता राजनीति देखेर जनता वाक्क दिक्क छन्। प्रदेशमा पनि केन्द्रकै हस्तक्षेप वा भनौँ नक्कल उतारिँदा जनस्तरमा निराशा झन थपिएको छ। संविधानको व्यवस्था र सङ्घीयताको मर्मकै कुरा गर्ने हो भने पनि प्रदेश र स्थानीय तह केन्द्रको मातहतमा पर्दैनन् र प्रदेशहरू केन्द्रको हस्तक्षेपबाट मुक्त हुनुपर्ने हो। तर केन्द्रको प्रभाव र हस्तक्षेप खास गरी प्रदेशमा गर्मीमा, अहिले गर्मी चल्दैछ, यो याममा डढेलो जस्तो सल्कन्छ नि, हो त्यसै प्रकार सल्कने गरेको छ केन्द्रको प्रदेशमा विकृति, अस्थिरता। केन्द्रदेखि प्रदेश तहमा जनताका सवाल, नीति निर्माण र सरकारी सार्वजनिक सेवा प्रवाह तहस नहसको स्थिति छ। एउटा सरकारले भर्खर मात्रै गति लिन के थालेको हुन्छ, सरकार फेरिने खेलाले सबै भत्ताभुङ्ग पारिदिन्छ। अहिले त झन् आगामी आर्थिक वर्षको बजेट निर्माणको यो बेला हो, प्रदेश सरकारको हालत भने भत्ताभुङ्ग छ। उसै पनि संविधानले निर्देश गरेका अधिकार प्रदेशलाई हस्तान्तरण गर्न आनाकानी गरिएका कारणले प्रदेशहरू बेकामे र पेन्डुलम जस्तो बनेका छन्। केन्द्रदेखि प्रदेशसम्मको अस्थिरता, त्यसमाथि देशको आर्थिक सङ्कट, जनतामा बढ्दो निराशा, नयाँ दलहरूको बढ्दो चुरीफुरी चुनौती, अनेकन आधार र कारणहरूलाई केलाउँदै पर्गेल्दै काङ्ग्रेस र एमाले नै मिलेर यी तमाम समस्याहरूको हल हुन सक्ने, अन्यथा स्थिति देशको झनै दयनीय बन्दै जानेमा काङ्ग्रेस र एमाले नेताहरूको मन पेट बिस्तारै मिल्दै गएको बुझ्न सकिन्छ। फेरि पनि यो प्रसङ्गको अन्त्यमा दोहोर्याउँ कि सत्ता राजनीतिमा अर्को नाटकीय मोड आउन सक्ने सङ्केतहरू मिलिरहेका छन्। दर्शकवृन्द, दुई ठुला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर नयाँ सत्ता साझेदारी बनेछ, नयाँ सरकार बनेछ, नयाँ गठबन्धन बनेछ भने आश्चर्य हुने छैन। अब समाचार कक्षबाट तयार पारिएको एक रिपोर्ट छ, यो हेरौँ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डपछि प्रधानमन्त्री बन्ने आशामा बसेका नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा प्रतिपक्षमा पुगेसँगै कंग्रेस अहिले संसद र सञ्जालमा आक्रामक छ। तर उसको यही आक्रामकता भने एमालेको नाम लिने बित्तिकै नरम हुन्छ। एमालेसँग सहकार्य, सहमति र समीकरणका लागि आग्रह गरिरहेको छ कंग्रेस, जबकि अहिलेको सरकारको मुख्य शक्ति नै एमाले हो। एमाले फकाउन कंग्रेसका नेताहरू लागिरहेका छन्। एमालेलाई फकाउने र रासोपालाई गलाउने रणनीतिमा छ कंग्रेस। नेपाली कंग्रेसका नेताहरूले अहिले स्थिरताको लागि नेपाली कंग्रेस र एमाले मिल्नुपर्ने तर्क गरिरहेका छन्। केन्द्रमा समीकरण परिवर्तन भएसँगै अहिले त्यसको कम्पन प्रदेश सरकारले पनि महसुस गरिरहेका छन्। कोशीमा नेपाली कंग्रेसका केदार कार्की मुख्यमन्त्री छन्, तर राजनैतिक रूपमा एमाले र माओवादी एक ठाउँमा आएसँगै कोशीमा सरकारको आयु अनिश्चित छ। बागमतीमा पनि माओवादीका शालिग्राम जमकटेलले विश्वासको मत त प्राप्त गरे, तर नेकपा एकीकृत समाजवादीकै कारण उनी कहिलेसम्म सत्तामा रहिरहन्छन् यकिन छैन, किनकि विश्वासको मत दिनका लागि पनि एकीकृत समाजवादीले अन्तिमसम्म सौदाबाजी गरिरहेको थियो। कर्णालीमा माओवादीबाट मुख्यमन्त्री भएका राजकुमार शर्माले माओवादी केन्द्रकै नेतृत्वको दबावमा राजीनामा दिए। अब केही दिनमा एमालेको सरकार निर्माण हुने बताइएको छ। सुदूरपश्चिम सरकारका मुख्यमन्त्री कमलबहादुर साईले पनि राजीनामा दिइसकेका छन्। कसको सरकार बन्छ यकिन छैन। केन्द्रदेखि प्रदेशसम्म देखिएको अस्थिरताको अन्त्यका लागि एमाले र कंग्रेस मिल्नुपर्ने तर्क कंग्रेसको छ। त्यसो त विगतमा कंग्रेस माओवादीको सरकार निर्माण हुँदा पनि संविधानको रक्षा र स्थायित्वलाई आधार बनाइएको थियो। संविधान रक्षा र स्थायित्वको आधारमा जनमत प्राप्त गरेको माओवादी र कंग्रेसको गठबन्धन टुटिसकेको छ।
गठबन्धन टुट्नुपछिको कारणबारे दुवै दलसँग ओठे जवाफ एउटा भए पनि यी दुई हिजो किन मिले र आज किन छुटे भन्ने प्रश्न छ। सत्ता र शक्ति नै ती आधार हुन् जसले गर्दा नेपालका राजनैतिक दल जुड्छन् अनि फुट्छन्। अब त्यही सत्ता र शक्तिको लागि कङ्ग्रेस एमालेसँग सहकार्यको लागि आग्रह गरिरहेको छ। एमालेसँग मिल्न चाहिरहेको कङ्ग्रेस उता रासोपालाई भने आक्रमणको तारो बनाइरहेको छ। संसदीय छानबिन समितिको माग गर्दै रासोपा नेतृत्वप्रति नै कङ्ग्रेस आक्रामक छ। आवरणमा सुशासन भनिए पनि सत्ता र शक्ति नै कारण हो जसको लागि कङ्ग्रेसका नेताहरू रासोपालाई आलोचनाको केन्द्र बनाइरहेका छन्। संसदमा देखिने यस्ता आक्रामकता र वादविवाद पनि देखावटी हुने गरेको अनुभव पूर्व राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाको छ।
विपक्षीले जब सत्तासँग बार्गेनिङ गर्, तपाईँले यहाँ हेर्नु न, अब तपाईँले संवैधानिक आयोगको कोमा बसेर तपाईँले बार्गेनिङ गर्नुहुन्छ, राजदूतको पदमा बार्गेनिङ गर्नुहुन्छ हो, अनि सभामुख उपसभामुखका पदमा संसदका समितिहरूमा बार्गेनिङ गर्नुहुन्छ। त्यो विपक्षीले त सधैँ खबरदारी गर्ने हो क्या। त्यसमा सबै के यो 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 राज्य सत्ता छ नि, यो राज्य सत्ता अथवा पार्लियामेन्टभित्रका सिस्टमको कुराहरू मैले त्यो पनि के हो रहेछ भने मैले होइन। त्यस कारण त्यो लेनदेनको तपाईँले होइन पटक पटक मैले पनि पटक पटक संसद अवरुद्ध हुन्छ, अनि त अब सत्ता पक्ष र विपक्षको बिचमा जब लेनदेनको कुरा मिल्छ नि, अनि त्यो च्याप्टर क्लोज भयो, अनि अगाडि बढ्छ।
अहिले नेपालको संसद त्रिशङ्कु छ। अहिले देखिएको अस्थिरता त्रिशङ्कु संसदको विशेषता नै हो। कुनै पनि दलको स्पष्ट बहुमत नआएपछि सरकार निर्माणकै लागि दल फुट्नु, समीकरण बदलिनु, सरकार निर्माण र विघटन हुनु सामान्य हो। हाम्रो निर्वाचन प्रणाली र संविधानमा नै सरकार गठनको व्यवस्थाले आजको अवस्था ल्याएको हो। हुन त संविधानका व्यवस्थालाई राजनैतिक नेतृत्वले त्यसको मर्म अनुरूप कार्यान्वयन गरेको भए आजको अवस्था आउँदैनथ्यो। तर राजनैतिक दलको नेतृत्वले इमान्दारिता नदेखाएपछि हाम्रो निर्वाचन प्रणाली र संविधानमा नै पुनर्विचार गर्नुपर्ने अवस्था आएको छ। नत्र भने आज प्रतिपक्षमा बसेको नेपाली कङ्ग्रेसले ढोक्सा थाप्छ, भोलि अर्को दलले, जसको आधारमा दल र नेताले सत्ता र शक्ति त प्राप्त गर्लान्, तर त्यसरी निर्माण भएको सरकारलाई टिक्न नै चुनौतीपूर्ण हुनेछ अनि त्यसको दुष्परिणाम भोग्नुपर्नेछ देश र जनताले।
र दर्शकवृन्द, अन्त्यमा एउटा अर्को रिपोर्ट यहाँहरूमाझ छाड्दै म बिदा हुन्छु। नमस्कार।
आगामी वैशाख 15 गते तय भएको इलाम 2 को उपनिर्वाचनले यतिबेला देश नै निर्वाचनमय भएको छ। दलहरूले उम्मेद्वार खडा गरी चुनावी प्रचार र घर दैलो कार्यक्रमलाई तीव्र पारिरहेका छन्। नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र पहिचान पक्षधरका उम्मेद्वारहरूले चुनावी प्रचारलाई तीव्रता दिएका छन्। संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस भने बिहिबार मात्र उम्मेद्वार टुङ्गो लगाएको छ। यता सत्ताको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रले भने इलाम 2 मा उम्मेद्वारी नै नउठाउने निर्णय गरेको छ। माओवादी केन्द्रले एमालेकै उम्मेद्वार सुहाङ नेङमाङलाई सहयोग गर्ने जनाएको छ। इलाम 2 को उपनिर्वाचनलाई विशेषतः एमाले, काङ्ग्रेस र रासोपाले प्रतिष्ठाको विषय बनाएका छन्। एमालेलाई पार्टी उपाध्यक्ष तथा संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेङमाङको विरासत जोगाउन चुनौती रहेको छ। त्यसैले उनकै कान्छा छोरा सुहाङलाई एमाले उम्मेद्वार बनाएको छ। काङ्ग्रेस भने 2.5 दशकदेखिको एमालेको गढ भत्काउने रणनीतिमा छ। 2079 मङ्सिर 4 गते भएको निर्वाचनमा एमालेका उम्मेद्वार सुभाषसँग 114 मतान्तरले मात्रै पराजित भएका डम्बरबहादुर खड्कालाई नै यसपटक पनि काङ्ग्रेसले उम्मेद्वार बनाएको छ। सुभाषसँग पराजित भएका खड्का अहिले उनकै छोरा सुहाङसँग भिड्दैछन्। यता गत आम निर्वाचनबाट उधाएको रासोपा भने पूर्वबाट पनि उधाउने दाउमा छ। रासोपाले पत्रकार मिलन लिम्बूलाई उम्मेद्वार बनाएको छ। उनी पूर्व माओवादी हुन्। माओवादीले उम्मेद्वार नै नदिने निर्णय गरेपछि उक्त पार्टीको भोट कसलाई जान्छ भन्ने चासोको विषय बनेको छ। माओवादीले कम्युनिस्टको नातामा र केन्द्रको निर्णय अनुसार एमालेका सुहाङलाई भोट दिन्छ कि पूर्व माओवादी मिलन लिम्बूलाई दिन्छ या त पहिचानवादीको उम्मेद्वारलाई दिन्छ, यो पक्ष महत्त्वपूर्ण बनेको छ। एमालेका उम्मेद्वार सुहाङप्रति सकारात्मक तथा नकारात्मक दुवै पक्ष छन्। सकारात्मक पक्ष सुभाषको विरासत र सहानुभूतिको भोट हो। नकारात्मक पक्ष वंशवाद र परिवारवाद हो। अर्कोतिर सुहाङलाई टिकट दिएकोमा एमालेको एउटा समूह असन्तुष्ट पनि छ। सुहाङ एमालेको सक्रिय राजनीतिमा थिएनन्। अस्ट्रेलिया बसेर फर्किएपछि उनले काठमाडौँमा ल फर्म चलाउँदै आएका थिए। इलामको स्थानीय राजनीतिमा दशकौं बिना अवसर जीवन बिताएका एमाले कार्यकर्ताले यसपटक टिकट पाउने आशामा थिए, तर सुभाषकै छोरा भएको आधारमा सुहाङले टिकट पाएपछि उनीहरू निराश छन्। त्यस्तै एमालेलाई पहिचान विरोधीको ट्याग समेत लागेको छ। केही महिना अघि एमाले अध्यक्ष केपी शर्मा ओली र स्वर्गीय सुभाष नेङमाङ इलाम पुग्दा पहिचानवादीले कालो झण्डा देखाउनुका साथै रुख ढालेर बाटो समेत छेकेका थिए।
यता माओवादीले भने आफूलाई पहिचानवादी पार्टी भनेर दावी गर्दै आएको छ। आदिवासी जनजाति पत्रकार महासंघका महासचिव समेत रहेका मिलन लिम्बू आफै पहिचान आन्दोलनका अभियन्ता हुन्। माओवादीको एक समूह त पूर्व माओवादी हाल रासोपाको उम्मेद्वार मिलन लिम्बूसँगै रहेको बताइन्छ। त्यसैले पहिचानको वकालत गर्ने माओवादीहरूले उनलाई भोट दिने विश्लेषण समेत भइरहेको छ। माओवादीको केही भोट भने पहिचानवादीको साझा उम्मेद्वार डकेन्द्र सिंह थेगिमलाई जाने आकलन गरिएको छ। 2064 सालको आम निर्वाचनमा तत्कालीन नेकपा माओवादीले पहिचानको मुद्दा बोकेको थियो। माओवादीले प्रदेशसभामा कोशीको पक्षमा मतदान गरेपछि पहिचान पक्षधर यसका समर्थक रिसाएका छन्। नो कोशी एक नयाँ राजनीतिक आन्दोलनकै रूपमा विकसित भएको छ। आन्दोलनकारीले संयुक्त सङ्घर्ष समिति बनाएका छन्। सबैजसो पहिचानवादी दल, जातीय तथा सामुदायिक संस्था एक भएका छन्। सबैले स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमलाई साझा उम्मेद्वार स्वीकार गरेका छन्। थेगिमलाई जनता समाजवादी पार्टीको समेत समर्थन रहेको छ। यस्तो स्थितिमा आन्दोलनको केन्द्रमा रहेको इलाममा पहिचानको मुद्दाले जनअनुमोदन प्राप्त गर्छ कि गर्दैन सबैका लागि रोचक जिज्ञासाको विषय भएको छ। माओवादीले आफ्नो उम्मेद्वार नउठाई एमालेलाई सहयोग गर्ने जनाएको भए पनि माओवादीको भोट तीनतिर बाँडिने निश्चित छ। अहिले देश र जिल्लाको राजनीति विगतका निर्वाचनको सेरोफेरोमा पनि छैन। विशेषतः देशमा रासोपाको उदय र कोशी प्रदेश पुनः नामाङ्कन आन्दोलनले परिस्थितिलाई फरक बनाएको छ। यसबाहेक गत चुनावको भन्दा यसपटक दलीय समीकरण फेरिएको छ। रासोपा उम्मेद्वार मिलन लिम्बूले जित्न भने तनहुँ र चितवनको जस्तै ठूलो राजनीतिक उलटफेर हुने देखिन्छ। रासोपाले जिते पुराना दलको भविष्यमाथि पनि ठूलो अर्थ राख्दछ। पुराना दलहरूलाई अब नसच्ची धर्नै छैन भन्ने सन्देश जानेछ।